नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा लक्ष्मी तिमिल्सेना र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
नेपालगञ्ज रूपैडिहा सीमा नाकामा सशस्त्र प्रहरीको नेतृत्व सुरक्षामा थप समन्वय आवश्यक रहेको सशस्त्र प्रहरी महानिरीक्षक पौडेलको भनाई।
नेपालगञ्जका स्पामा बालिकालाई काम लगाउने सञ्चालक पक्राउ, बर्दियामा 50 बोरा तरबुजाको बिउ बरामद।
विपद प्रतिकार्यका लागि तयारी अवस्थामा बाँकेको राप्ती सोनारी गाउँपालिका लुम्बिनी प्रदेश सरकारका 3 मन्त्री नियुक्त।
र क्यान्सर अस्पताल पुग्ने रूट तोक्न नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघको निर्देशन। प्रेस युनियन बाँकेको नयाँ कार्यसमितिद्वारा पदभार ग्रहण, पत्रकार कल्याणकारी कोष स्थापना गर्ने निर्णय। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 भदौ 9 गते मंगलबारका दिन नेपालगञ्ज आसपास क्षेत्रको आकाशमा बादल लागेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 31 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशैभर मनसुनी वायुको प्रभाव देखिएको छ। मनसुनको न्यून चापी रेखा सरदर स्थानको आसपास रहेको छ। देशभर साधारणतया बादल लाग्नेछ। देशका हिमाली भूभागका केही स्थानमा मेघगर्जन चट्याङ सहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना छ। देशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङ सहित मध्यमसम्म वर्षाको सम्भावना रहेको छ। साथै बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थानमा तथा मध्य प्रदेश लगायत कोशी प्रदेशका तराई भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङ सहित मध्यमसम्म वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ।
सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक नारायण दत्त पौडेलले नेपालगञ्ज रूपैडिहा नाकामा दैनिक ठूलो संख्यामा हुने आवागमनलाई व्यवस्थित र सुरक्षित बनाउन नेपाल र भारतका सुरक्षा निकायबीचको समन्वय थप सुदृढ गर्नुपर्ने बताउनु भएको छ। सीमा क्षेत्रमा सूचना आदान प्रदान, सहकार्य र संयुक्त प्रयासलाई बलियो बनाए मात्रै सम्भावित चुनौतीको प्रभावकारी सामना गर्न सकिने उहाँले बताउनु भएको हो। सोमबार बिहान नेपालगञ्ज रूपैडिहा सीमा क्षेत्रको अनुगमनका क्रममा महानिरीक्षक पौडेलले दुवै देशका सुरक्षा अधिकारीहरूसँग सीमा सुरक्षाको अवस्थाबारे जानकारी लिनुभएको थियो। उहाँले सीमा क्षेत्रमा हुने अपराध नियन्त्रण, अवैध गतिविधिको निगरानी र सुरक्षाको वर्तमान अवस्थाबारे छलफल गर्नुभएको थियो। नेपालगञ्ज रूपैडिहा नाकाबाट दैनिक ठूलो संख्यामा नेपाली र भारतीय नागरिकको आवागमन हुन्छ। महानिरीक्षक पौडेलले भन्नुभयो, यस्तो अवस्थामा दुवै देशका सुरक्षा निकायको जिम्मेवारी थप चुनौतीपूर्ण हुन्छ। सूचना आदान प्रदान, आपसी समन्वय र सहकार्यलाई अझ बलियो बनाउन आवश्यक छ। उहाँले भन्नुभयो, अनुगमनका क्रममा एपीएफको नम्बर 30 गण बागेश्वरी हेडक्वार्टरका सशस्त्र प्रहरी परीक्षक भीमबहादुर चन्दले सीमा सुरक्षाको व्यवस्थाबारे महानिरीक्षक पौडेललाई जानकारी गराउनु भएको थियो। सीमा क्षेत्रको सुरक्षा, आवागमन व्यवस्थापन तथा चुनौतीका विषयमा छलफल भएको खबर दैनिक नेपालगञ्जले लेखेको छ।
बाढी, डुबान, कटान र आगलागी लगायत विपदको जोखिममा रहेको बाँकेको राप्तीसोनारी गाउँपालिकाका विपद प्रतिकार्यका लागि तयारी अवस्थामा राखिएको छ। वर्षायाममा राप्ती नदी तथा विभिन्न खहरे खोलामा आउने बाढीका कारण मानव बस्ती डुबानमा पर्ने, खेतीयोग्य जमिन कटान हुने वा विद्यालय, स्वास्थ्य संस्था र सडक जस्ता संरचनामा क्षति पुग्ने जोखिम रहेको गाउँपालिका अध्यक्ष तप्तबहादुर पौडेलले बताउनु भएको छ। गाउँपालिकाले यस वर्षका लागि विपद प्रतिकार योजना तयार गरेको छ। बाढी तथा डुबान भए प्रभावित उद्धारको लागि सुरक्षित स्थानमा राख्ने, स्वास्थ्य उपचार, खाद्यान्न तथा राहत उपलब्ध गराउने र मनोसामाजिक परामर्श सेवा दिने तयारी गरिएको अध्यक्ष पौडेलले बताउनु भएको छ। गाउँपालिकाले बाढी पूर्वानुमानमा आधारित कृत्रिम घटना अभ्यास गरी सम्भावित विपदका लागि पूर्व तयारी र प्रतिकार्य क्षमताको परीक्षण गरेको अध्यक्ष पौडेलले बताउनु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी समितिले गत वैशाख 31 गते स्वीकृत गरेको नयाँ कार्यविधि कार्यान्वयन गर्दै राप्तीसोनारी गाउँपालिकाले पहिलो पटक स्थानीय तहका रूपमा नमुना अभ्यास सञ्चालन समेत गरेको छ। दैनिक नेपालगञ्जमा खबर छ।
नेपालगञ्जका गैरकानूनी रूपमा बालिकाहरूलाई स्पामा काम लगाउने गरेको भेटिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले नेपालगञ्जमा नेपालगंजका स्पामा छापा मारेर गैरकानूनी रूपमा काममा लगाइएका नाबालिकाहरूलाई उद्धार गर्दै सञ्चालकलाई नियन्त्रणमा लिएको छ। नेपालगंजमा सञ्चालित केही स्पामा उमेर नपुगेका बालिकालाई गैरकानूनी रूपमा काममा लगाइएको सूचनाका आधारमा प्रहरीको टोली खटिएको थियो। बाँके प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीत सिंह राठौरले भन्नुभयो, त्यस क्रममा उमेर नपुगेका बालिकाहरूलाई काममा लगाउने स्पाका सञ्चालकलाई नियन्त्रणमा लिएका छौं। प्रहरीका अनुसार नेपालगंज उपमहानगरपालिका 10 आदर्श नगर स्थित न्यू प्लेजर स्पाकी सञ्चालिका भारतीय नागरिक गुडिया खान, सोही स्थानमा रहेको आयुर्वेदिक रिल्याक्स स्पाकी सञ्चालिका दुर्गा थारू र नेपालगंज 2 न्यू रोड स्थित रिल्याक्स स्पाका सञ्चालक तर्कराज देवकोटालाई नियन्त्रणमा लिएको छ। प्रहरीले उनीहरूमाथि अदालतबाट म्याद थप गरी अनुसन्धान सुरु गरेको छ।
बर्दियामा 50 बोरा तरबुजाको बिउ बरामद गरिएको छ। बढियाताल गाउँपालिका 2 फुटाहामा लुकाई छिपाई राखेको तरबुजाको बर्दियामा प्रहरीले 10 लाख बराबरको तरबुजाको बिउ फेला पारेको हो। बाटोको छेउमा खरबुजाको बिउमा लुकाई राखेको गोप्य सूचनाका आधारमा तरबुजाको बिउ फेला पारेको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी निरीक्षक एवं निमित्त सूचना अधिकारी वीरेन्द्र बहादुर बोहराले जानकारी दिनुभयो। उहाँले हालको बजार मूल्य अनुसार तरबुजाको बिउको मूल्य 10 लाख रुपियाँ बराबर रहेको छ। फेला परेको तरबुजाको बिउ आवश्यक अनुसन्धानका लागि राजापुर भन्सार कार्यालयमा बुझाइएको छ। पश्चिम डायरीमा बाँकीमा बाढीको सन्तास र स्थानीय सरकारको पूर्व तयारी
फेरि अब झरी गर्न लाग्छ, रातिमा पानी आउँछ कि भनेर डराएर भखारी सखारीको धान सबै माथि छतमा बोकेर लग्छौँ।
यसका निम्ति व्यवस्थापकीय पक्षबाट, नीतिगत पक्षबाट र आर्थिक पक्षबाट बजेटको विनियोजन गरेर हामीले स्थानीय आपतकालीन सञ्चालन केन्द्र पहिले अफिस टाइममा खोल्थ्यौँ भने अहिले 24 घन्टे सेवा गरिरहेछौँ।
लगायतका खबर सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनु।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। अविरल वर्षासँगै बाँकेका तटीय र तल्ला क्षेत्रमा बाढीको जोखिम बढेको छ। बाढीको उच्च जोखिममा रहेको राप्ती सोनारी गाउँपालिकाका बासिन्दा यतिबेला सन्तासमा रात बिताउन बाध्य छन्। स्थानीय सरकारले उद्धार र राहतका लागि विभिन्न योजना सञ्चालनमा ल्याएको दावी गरे पनि स्थानीय भने पूर्ण रूपमा विश्वस्त हुन सकेका छैनन्। निसु जोशीको रिपोर्ट।
बाँकेको राप्तीसोनारी गाउँपालिका वडा नम्बर 3 मुक्तकमैया टोलका कुलवीर थारू हिजो आज आकाशमा काला बादल मडारिने बित्तिकै तर्सिनुहुन्छ। 2 वर्ष अघि गाउँमा निर्माण गरिएको तटबन्धले केही राहत त दिएको छ, तर बाढी गाउँमै पस्छ कि भन्ने चिन्ता अझै हटेको छैन।
हाम्रो दुईचोटि पस्यो। पहिला त्यो साँक्रो थियो, नदी उता थियो। हामी सानो हुँदाखेरि यो सबै गाई भैँसी चराउँथ्यौँ, बाख्रा यहाँनिर पर्यो, त्यहाँ माथि पर्यो, घर भत्केर त्यो अनाज पानी सबै थारूको जाति के गर्ने, माटोको डेरो बनाएको त्यो त ढलिन्छ।
हजुर, ए डेरी ढल्यो। अहिले चाहिँ आ छैन जोस बाढी।
अहिले आएको छैन।
राप्ती सोनारी 3 का कमैया टोल र खैरहनी लगायतका बस्तीहरू बाढी र डुबानको उच्च जोखिममा छन्। मुक्त कमैया टोलका अध्यक्ष शिव थारूका अनुसार सरकारले 57 घर दिए पनि वर्षेनी आउने बाढीका कारण अहिले 15 देखि 20 घर मात्र बाँकी छन्। उहाँहरू थायी तटबन्धको माग गर्दै सरकारी निकायमा धाउन थालेको वर्षौं भइसकेको छ।
सरकारले दिएको 57 घर कति हो, त्यसपछि अहिले 15-20 घर जति होला। यो ठाउँ त सबभन्दा जोखिम ठाउँ हो। यो जयाजात बनाएर लगिदिन्छ, खानेपिने सारा सब स्वाहा बनाउँछ कि। अहिले पनि अब खोला बढ्न बित्तिकै जोखिमै छ, मर्ने अब बाँच्ने ठेगानै हुँदैन। बसोबासै यही हो, अन्त जग्गा जमिन छैन, यहीँ बस्न परेको छ जोखिम ठाउँमा। अब वर्षौँ पछि अब सिक्टालाई ढाइरहेको हुन्छौँ, जनप्रतिनिधिसँग कोर्डिनेसन गरेर सिक्टासँग प्रत्येक वर्ष मागिरहेको हुन्छौँ। अहिले पनि लगभग थुप्रै बजेटहरू परेको छ, अहिले चाहिँ बन्दैछ वर्षौँ पछि। गत वर्ष अगाडि भएको थियो, अहिले पनि त्यता र यता छ। सिनाबास गलराबास यो लगभग तल साइपुरसम्म धक्का भेटाउँछ।
बाढीबाट धनमाल जोगाउन स्थानीयले आफ्नै तवरले अल्पकालीन उपाय अपनाएका छन्। डुबानबाट बच्न प्राय स्थानीयले जसोतसो पक्की एकतले घर बनाएका छन्। खैरहनीकी कल्पना थारूले बाढी डुबानको डरले डेहेरीमा राखेको धान र खाद्यान्न घरको छतमा सारेको बताउनुभयो, तर यो दीर्घकालीन समाधान भने होइन।
अगाडिको वर्षमा त धेरै नोक्सान भयो, घर डेरी सेरी सबै ढल्यो त, बखारी अनाज बगायो, सुँगुर बगायो, कति सुँगुर मर्यो। फेरि अब झरी गर्न लाग्छ, कस्तो डर लाग्छ भनिरहेको थिएँ म त झन्। रातिमा पानी आउँछ कि भनेर डराएर भखारी सखारीको धान सबै माथि छतमा बोकेर लग्छौँ।
त्यही बाढीकै डरले हो कि अहिले धेरैजनाले घर पक्की बनाउनु भएको रहेछ यहाँ हो?
हजुर, छतमा गएर बस्ने, घर त पक्की छ हाम्रो।
विपत्तिको पूर्व तयारीलाई व्यवस्थित बनाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नयाँ कार्यविधि कार्यान्वयनमा ल्याएको छ। प्राधिकरणकी उपसचिव गोमा चेम्जोङका अनुसार कृत्रिम घटना अभ्यास सञ्चालन कार्यविधि 2083 बनाएर लागू गरिएको छ।
सबै निकाय यो जसले चाहिँ यो कृत्रिम अभ्यास गर्छ उहाँहरू सबैको चाहिँ एकरूपता ल्याउनुको लागि चाहिँ यो कार्यविधि बनेको छ। र यो अहिले यो कार्यविधिले चाहिँ सबैको क्षमता कस्तो छ, सङ्घको, प्रदेशको र स्थानीय तहको चाहिँ यो विपद आइहाल्यो भने त्यसलाई रेस्पोन्स गर्नुको लागि क्षमता कस्तो छ भन्ने कुरा चाहिँ यसले चेक जाँच गर्छ र क्षमता अभिवृद्धि गर्न पनि सहयोग गर्छ। र मुख्यतया चाहिँ यो कार्यविधिमा चाहिँ चार किसिमको चाहिँ यस्तो नमुना अभ्यास सञ्चालन गर्ने भनेको छ।
यता स्थानीय सरकारले भने बाढीको पूर्व तयारी र उद्धारका लागि तयारी गरिरहेको जनाएको छ। राप्तीसोनारी गाउँपालिकाका अध्यक्ष तप्त पौडेलका अनुसार पालिकामा 2000 क्षमताको सेल्टर भवन बनाइएको छ भने स्थानीय युवाहरूलाई उद्धार तालिम समेत दिइएको छ।
यो वर्षमा हामीले विपद प्रतिकार योजना पनि निर्माण गरेका छौँ। डुबान भएको अवस्थामा व्यक्तिलाई नगद दिनेदेखि लिएर सेल्टर हाउसमा सुरक्षित अवतरण गर्नेदेखि लिएर उनीहरूको स्वास्थ्य, कृषि, शिक्षासम्मको र मनोपरामर्श गर्ने तयारीहरूमा हामी अलर्ट नै चाहिने छौँ। र यसका निम्ति व्यवस्थापकीय पक्षबाट, नीतिगत पक्षबाट र आर्थिक पक्षबाट बजेटको विनियोजन गरेर हामीले स्थानीय आपतकालीन सञ्चालन केन्द्र पहिले अफिस टाइममा खोल्थ्यौँ भने अहिले 24 घन्टे सेवा गरिरहेछौँ। दुईटा सेल्टर हाउस निर्माणाधीन अवस्थामा छन् भने 5वटा सेल्टर हाउसमा हामीले 1500 देखि 2000 पिपुलसम्मकोलाई व्यवस्थापन गर्न आरामले सक्छौँ। पालिकाले पनि हाम्रा भोलिन्टियरहरू परिचालन गरेको छ, तालिम दिएको छ।
विशेष गरी रातिको समयमा बाढीको सन्तास बढी हुने भएकाले स्थानीयहरूले उद्धार टोलीलाई 24 घण्टा जोखिम क्षेत्रमा खटाउन माग गरेका छन्।
नेपाल प्रेस युनियन बाँकीले पत्रकार कल्याणकारी कोष स्थापना गर्ने भएको छ। युनियन बाँकीको नवनिर्वाचित कार्यसमितिको सोमबार बसेको पहिलो बैठकले पत्रकारहरूलाई समस्या पर्दा सहयोग पुर्याउने उद्देश्यले कल्याणकारी कोष स्थापना गर्ने निर्णय गरेको हो। अध्यक्ष कमल खत्रीले आफ्नो कार्यकालको पहिलो निर्णयका रूपमा पत्रकारहरूको हित कल्याणका लागि कोष स्थापना गर्ने निर्णय गरिएको बताउनुभयो। पत्रकारहरूलाई समस्या पर्दा कोषले केही राहत पुर्याउनेछ। अध्यक्ष खत्रीले भन्नुभयो, रिपोर्टिङका लागि पत्रकारले जुनसुकै समयमा सवारी चलाउनु पर्ने अवस्था हुन्छ, त्यसक्रममा दुर्घटनाको जोखिम पनि उत्तिकै हुन्छ। यस्तो अवस्थामा पत्रकारलाई केही राहत प्रदान गर्न सकियोस् भन्ने हाम्रो उद्देश्य हो। अध्यक्ष खत्रीले स्थापना गरिने कल्याणकारी कोषले क्रमशः करिब 10 लाख रुपियाँ पुर्याउने लक्ष्य रहेको बताउनुभयो। यसैबीच युनियन बाँकीले 13औं जिल्ला अधिवेशनबाट सफल बनाउन भूमिका निर्वाह गर्ने युनियनका केन्द्रीय प्रतिनिधि, पदाधिकारी, लुम्बिनी प्रदेश समिति, निर्वाचन समिति, अग्रज नेता तथा शुभेच्छुकप्रति आभार समेत व्यक्त गरेको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारमा 3 मन्त्री नियुक्त हुनुभएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको सिफारिसमा प्रदेश प्रमुख कृष्णबहादुर घरतीले दिपेन्द्र कुमार पुनलाई स्वास्थ्य मन्त्रालय, इन्द्रजित थारूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय र कृष्ण कुष्मा थारूलाई कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा नियुक्त गर्नुभएको छ। नियुक्त हुनुभएको 3 जना नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट सिफारिस हुनुभएको छ। नयाँ नियुक्त भएका मन्त्रीहरूको पद तथा गोपनीयताको शपथ प्रदेश प्रमुखको कार्यालय बुटवलमा मंगलबार आज दिउँसो 3:25 राखिएको छ। मन्त्री परिषदको अन्य सदस्यमा तुलसी प्रसाद थारू वन मन्त्रालय वन तथा वातावरण, रामजी प्रसाद घिमिरेलाई सामाजिक विकास मन्त्रालय, सन्तोष कुमार पाण्डेलाई शहरी विकास, ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्रालय, रत्नबहादुर खत्रीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय तथा भण्डारीलाल अहिरलाई आन्तरिक मामिला, कानून, उद्योग तथा यातायात मन्त्रालयको जिम्मेवारी दिने सिफारिस गरिएको छ।
पश्चिम नेपालका क्यान्सर बिरामीलाई अस्पतालसम्म पुग्न यातायातको सहज पहुँच दिलाउने उद्देश्यले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले बाँकेको खजुरास्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पताल परिसरबाट यातायात सञ्चालन हुने गरी रूट निर्धारण गर्न निर्देशन दिएको छ। महासंघले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आबद्ध यातायात व्यवसायी संस्था, संघ, समिति, कम्पनी र प्रालीहरूलाई यस्तो व्यवस्था मिलाउन परिपत्र गरेको हो। महासंघले अस्पतालमा पुग्ने यातायातको अभावमा क्यान्सरका बिरामीलाई अस्पताल पहिचान गर्न तथा त्यहाँसम्म पुग्न समस्या भइरहेको भन्दै अस्पताल परिसरलाई समेटेर रूट निर्धारण गर्न भनेको छ। यो सँगै क्यान्सरका बिरामीलाई सामाजिक उत्तरदायित्व अन्तर्गत निशुल्क यात्रा सेवा उपलब्ध गराउन समेत यातायात व्यवसायीलाई निर्देशन दिइएको छ।
बर्दियाको गेरुवा गाउँपालिकामा समस्याग्रस्त पाटेबाघ नियन्त्रणमा लिएको छ। गेरुवा गाउँपालिका वडा नम्बर 4 गोलास्थित बस्ती नजिकैबाट वयस्क पाटेबाघ नियन्त्रणमा लिएको हो। लामो समयदेखि घरपालुवा जनावरलाई आक्रमण गर्ने मानव बस्तीको छेउछाउमा देखा पर्ने गरेको थियो। करिब एक महिनाको प्रयासमा पाटेबाघ नियन्त्रणमा लिएको बर्दिया राष्ट्रिय निकुञ्ज बन्जरिया पोस्टका रेन्जर रमितमान रावतले बताउनु भएको छ।
ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले सञ्चालन गरेको विश्व बन्धुत्व रक्तदान अभियान अन्तर्गत बाँके र बर्दियामा गरी 121 पिन्ट रगत संकलन भएको छ। नेपालगञ्जमा सोमबार आयोजित रक्तदान कार्यक्रममा 81 जना र बर्दियाको राजापुरमा भएको शिविरमा 40 जना रक्तदाताले रक्तदान गरेका हुन्। ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयकी अन्तर्राष्ट्रिय पूर्व मुख्य प्रशासिका राजयोगिनी डाक्टर दादी प्रकाशमणिको 19औं पुण्यतिथि पुण्य स्मृति तथा विश्व बन्धुत्व दिवसको अवसरमा भदौ 5 गतेदेखि 9 गतेसम्म देशव्यापी रूपमा रक्तदान अभियान सञ्चालन भइरहेको छ।
बर्दियाका विभिन्न पालिकामा पालिका स्तरीय पूर्व सहभागी युवा क्लब गठन गर्ने कार्य सुरु गरिएको छ। सो क्रममा बर्दियाको बढियाताल गाउँपालिका र गुलरिया नगरपालिकामा पालिका स्तरीय पूर्व सहभागी युवा क्लब गठन गरिएको छ। युवालाई एकताबद्ध गर्दै नेतृत्व विकास, सार्थक सहभागिता, सञ्जाल विस्तार, पैरवी तथा समुदायमा सकारात्मक सामाजिक रूपान्तरणका लागि सक्रिय बनाउने उद्देश्यले पालिकाहरूमा क्लबको गठन सुरु गरिएको जनाइएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नेपालगञ्ज रूपैडिया सीमानाकामा सशस्त्र प्रहरीको नेतृत्व सुरक्षामा थप समन्वय आवश्यक रहेको सशस्त्र प्रहरी महानिरीक्षक पौडेलको भनाई।
नेपालगञ्जका स्पामा बालिकालाई काम लगाउने सञ्चालक पक्राउ। बर्दियामा 50 बोरा तरबुजाको बिउ बरामद।
क्यान्सर अस्पताल पुग्ने रूट तोक्न नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको निर्देशन। प्रेस युनियन बाँकेको नयाँ कार्यसमितिद्वारा पदभार ग्रहण। पत्रकार कल्याणकारी कोष स्थापना गर्ने निर्णय।
र विपद प्रतिकार्यका लागि तयारी अवस्थामा बाँकीको राप्ती सोनारी गाउँपालिका, लुम्बिनी प्रदेश सरकारका 3 मन्त्री नयाँ नियुक्त। हवस् त पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै लक्ष्मी रामा राकेश पनि बिदा हुन्छ। आज भदौ 9 गते मंगलबार 25 अगस्तको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।